राजदूतहरूको तत्काल फिर्ता। विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू मार्फत गरिएको कूटनीतिक नियुक्तिहरूले नेपालको परराष्ट्र नीति र राष्ट्रिय स्वार्थलाई गम्भीर क्षति पुर्याएको छ, जुन कुरा तपाईँ हामीले प्रत्यक्ष महसुस गरेका छौँ। स्थानीय तहमा स्वतन्त्र उम्मेदवारीको सुनिश्चितता। स्थानीय शासन स्वतन्त्र दलविहीन र जनप्रतिनिधिहरू मार्फत पारदर्शी र स्वतन्त्र बन्नुपर्छ। त्यसका लागि संवैधानिक तथा प्रशासनिक सुधार तत्काल आवश्यक रहेको हामीले महसुस गरेका छौँ। तत्काल प्रदेश सरकार विघटन गरी अस्थायी स्वतन्त्र नागरिक नेतृत्वमा पारदर्शी शासन व्यवस्थाको आधार निर्माण गरिनुपर्छ भन्ने हाम्रो नौँ माग रहेको छ। विभिन्न राजनीतिक दलका तर्फबाट निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले आफ्नो दलको स्वार्थ अनुसार सरकारी स्रोत र सम्पत्ति सदुपयोग गर्ने सम्भावना उच्च छ। यसले निर्वाचनको निष्पक्षता र परिणाम प्रभावित गर्न सक्ने भएकाले हाल निर्वाचित स्थानीय जनप्रतिनिधिहरूलाई तत्काल फिर्ता गरिनुपर्छ भन्ने हाम्रो दशौं माग रहेको छ।
यो संविधान अस्वीकार्य नै भएको, यो संविधानलाई खारिज गरेर तत्काल अन्तरिम शासन विधान यो मुलुकमा लागू गर्नुपर्छ, अनि मात्र जेनजीले उठाएका मागहरू सम्बोधन हुन सक्छ। यो मैतीघर मण्डलाको सरकार हो, यो कुरा नबिर्स्यौँ। र म सुशीला कार्कीज्यूलाई विनम्र आग्रह के गर्छु भने तपाई जेनजीको सरकार हो भनेर स्मरण होस्। यी 72 जना युवाहरूको रगतमा लतपतिएर तपाई आज त्यो प्रधानमन्त्रीको सिंहासनमा बस्नु भएको छ। तपाईमा त्यो अहंकार नहोस्। जेनजीमाथि दमन गरिएका शासकहरूलाई तत्काल पक्राउ गरेर कारवाही गर्नुहोस्। तपाई मजाक नठान्नुहोस्। सिंहदरबारमा फोटो झुन्ड्याउनको लागि यो क्रान्ति होइन, यो आन्दोलन होइन, यो संविधान जनताले मानेकै छैनन्।
एउटा महत्त्वपूर्ण उमेरको युवालाई चाहिँ कसैको दैलोमा ढुक्ने र कसैको दासी बनाउने यो प्रथाको आक्रोश हो। युवा आक्रोश मात्र बोक्न सक्दैनन्, उनीहरूसँग एउटा चेतनशील, विवेकी र केही गर्नुपर्छ भन्ने ऊर्जा पनि छ।
आदरणीय पत्रकार साथीहरू, हामी स्वतन्त्र नागरिक समुह नेपाल देशको कुनै पनि राजनीतिक विचार, आस्था वा दलगत आबद्धताबाट टाढा रहेका स्वतन्त्र र गैर राजनीतिक समूह हौँ। हाम्रो मूल उद्देश्य दलतन्त्रको प्रभुत्व, संस्थागत भ्रष्टाचार र असामान्य दलगत हस्तक्षेपका विरुद्ध स्वतन्त्र, देशभक्त र सचेत नागरिकहरूको साझा आवाजलाई सबल र संस्थागत गराउनु हो। विगत लामो समयदेखि नेपालका राजनीतिक दलहरूले शासन सत्ता कब्जा गर्दै प्रशासन, संवैधानिक निकाय र कूटनीतिक क्षेत्रमा समेत दलगत हस्तक्षेपलाई गहिरो बनाउँदै लगेको तपाईहरूले देखेकै छौँ। यस्ता अभ्यासले सुशासन कमजोर भएको छ, भ्रष्टाचार बढेको छ, जनताको अधिकारमाथि दमन भएको छ र सर्वसाधारण नागरिक निराश बनेका छन्, जुन चिजहरू हामीले प्रत्यक्ष रूपमा यसलाई महसुस गरेका छौँ। हाम्रा प्रमुख निर्णय तथा मागहरू यस प्रकारका छन्। एक नम्बरमा रहेको छ स्वतन्त्रहरूको दोस्रो राष्ट्रिय सम्मेलन। आगामी कार्तिक 21, 22 र 23 गते स्थान पछि घोषणा गर्नेछौँ। राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। यसमा देशभरका स्वतन्त्र नागरिक, विज्ञ, सामाजिक अभियन्ता र युवा पुस्ताको सहभागिता रहनेछ। सम्मेलन मार्फत वर्तमान राजनीतिक सङ्कट, सुशासन, पारदर्शिता तथा दिगो विकासका लागि वैकल्पिक नीति तथा रणनीति विरुद्ध यसमा बहस हुनेछ र केही इम्पोर्टेन्ट डकुमेन्टहरू सार्वजनिक गरिनेछन्। राजदूतहरूको तत्काल फिर्ता। विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू मार्फत गरिएको कूटनीतिक नियुक्तिहरूले नेपालको परराष्ट्र नीति र राष्ट्रिय स्वार्थलाई गम्भीर क्षति पुर्याएको छ, जुन कुरा तपाईँ हामीले प्रत्यक्ष महसुस गरेका छौँ। अत दक्षता र योग्यता नभएका दलगत नियुक्तिहरूलाई तुरन्त फिर्ता बोलाउँ, पारदर्शी अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो दोस्रो माग रहेको छ। दलगत सङ्गठनहरूको खोजी खारेजी। राज्य र सार्वजनिक सेवामा प्रभाव पार्ने सबै दलगत सङ्गठनहरूको विधिवत खारेजी प्रक्रियालाई तुरन्त अगाडि बढाउनुपर्छ। यसले मात्र सुशासन र नागरिक सेवामा पारदर्शिता कायम गर्दछ भन्ने हाम्रा स्वतन्त्र साथीहरूको माग रहेको छ र ठहर रहेको पनि छ। स्थानीय तहमा स्वतन्त्र उम्मेदवारीको सुनिश्चितता। स्थानीय शासन स्वतन्त्र दलविहीन र जनप्रतिनिधिहरू मार्फत पारदर्शी र स्वतन्त्र बन्नुपर्छ। त्यसका लागि संवैधानिक तथा प्रशासनिक सुधार तत्काल आवश्यक रहेको हामीले महसुस गरेका छौँ। पाँचौँ नम्बरमा रहेको छ संवैधानिक नियुक्तिहरू तत्काल खारेजी र प्रणाली सुधार। हालसम्म भएका दलीय भागबण्डामा गरिएका संवैधानिक नियुक्तिहरू तत्काल खारेजी गर्दै दलगत भागबण्डा अन्त्य गरी योग्यता, क्षमता र पारदर्शिता, स्वतन्त्रताका आधारमा नयाँ व्यक्तिहरू नियुक्त गर्न र सम्पूर्ण प्रणालीले सुधार गरिनुपर्छ भन्ने हाम्रो पाँचौँ माग रहेको छ। छैटौँमा जेएनजी आन्दोलनमाथिको दमनका दोषीलाई कारबाही। आन्दोलनका क्रममा शान्तिपूर्ण प्रदर्शनकारीमाथि भएको हिंसा र दमनमा संलग्न व्यक्तिहरूलाई निष्पक्ष अनुसन्धान गरी तत्काल कानुनी कारबाहीमा ल्याइनु पर्दछ भन्ने हाम्रो छैटौँ माग रहेको छ। यसैगरी सातौँमा घाइते र अपाङ्ग नागरिकलाई आजीवन संरक्षण, आन्दोलनमा घाइते वा अपाङ्ग भएका युवाहरूको उपचार, शिक्षा, रोजगारी र सामाजिक सुरक्षाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने हाम्रो सातौँ माग रहेको छ। त्यसै गरेर आठौँमा चाहिँ भ्रष्टाचार विरुद्ध कठोर कदम चालियोस् भन्ने हाम्रो छ। प्रणालीगत र उच्चस्तरीय भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई द्रुत पारदर्शिता र प्रभावकारी कानुनी कारबाहीमा ल्याइयोस् भन्ने हाम्रो चाहिँ अर्को माग रहेको छ। त्यसै गरेर नौमा प्रदेश सरकार विघटन तथा स्वतन्त्र नागरिक सरकार गठन। वर्तमान प्रदेश सरकारहरूले विफलता मात्र देखाएका छन्। त्यसैले तत्काल प्रदेश सरकार विघटन गरी अस्थायी स्वतन्त्र नागरिक नेतृत्वमा पारदर्शी शासन व्यवस्थाको आधार निर्माण गरिनुपर्छ भन्ने हाम्रो नौँ माग रहेको छ। त्यसै गरेर दशौँमा स्थानीय जनप्रतिनिधिहरूलाई अविलम्ब फिर्ता बोलाउने। देश आम निर्वाचनको तयारीतर्फ अघि बढिसकेको सन्दर्भमा विभिन्न राजनीतिक दलका तर्फबाट निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले आफ्नो दलको स्वार्थअनुसार सरकारी स्रोत र सम्पत्ति सदुपयोग गर्ने सम्भावना उच्च छ। यसले निर्वाचनको निष्पक्षता र परिणाम प्रभावित गर्न सक्ने भएकाले हाल निर्वाचित स्थानीय जनप्रतिनिधिहरूलाई तत्काल फिर्ता गरिनुपर्छ भन्ने हाम्रो दशौँ माग रहेको छ। अन्तमा हामी सबै सरोकारवालाहरू, लोकतान्त्रिक संस्थाहरू, नागरिक समाज, अन्तर्राष्ट्रिय साझेदारहरूलाई नेपालमा देखिएको यो गम्भीर अवस्थाप्रति संवेदनशील बन्न र समुचित कदम चाल्न आह्वान गर्दछौँ।
बुढो गोरु बेचेर बुढो गोरु नै किन्ने थियो भने त्यो गोरु किन बेच्नु पर्यो? त्यो बेचेर काम किनेर र बेच्नु कुनै अर्थ छैन। जेनजी आन्दोलन कसैलाई प्रधानमन्त्री बनाइदिनको लागि भएको होइन। यो देशमा परिवर्तन र सुशासनको लागि भएको आन्दोलनलाई आज अपहरण गरिँदैछ। यसको लागि म सावधान सम्पूर्ण नेपाली जनतालाई तयार बस्नको लागि आग्रह गर्दछु। यो संविधान यदि स्वीकार्य थियो भने यो आन्दोलन हुँदैन थियो होला। यो संविधान अस्वीकार्य नै भएको यो संविधानलाई खारिज गरेर तत्काल अन्तरिम शासन विधान यो मुलुकमा लागू गर्नुपर्छ, अनि मात्र जेनजीले उठाएका मागहरू सम्बोधन हुन सक्छ। हामी विधि प्रक्रिया मिचेर काम गर्दैछौँ। यहाँ अहिले धेरै संविधानविदहरू पनि के भन्दैछन् भने प्रतिनिधि सभा विघटन भएको छ, यो देशमा कुन कुन मान्छे वकिल पढेका छन् आउन्, म तिनीहरूलाई ट्युसन पढाउँछु। प्रतिनिधि सभा विघटन भएको, राष्ट्रिय सभा विघटन भएको छैन। राष्ट्रिय सभाले यो संविधानको संशोधन गर्न सक्छ यदि यो संविधान बचाउने नै हो भने। अहिलेको अवस्था हेर्ने हो भने यो सरकार जेनजीको सरकार हुनुपर्ने हो। यो सरकार बालुवाटारको सरकार पहिलाको पुनरागमन गमन होइन, यो मैतीघर मण्डलाको सरकार हो। यो कुरा नबिर्स्यौँ। र म सुशीला कार्कीज्यूलाई म विनम्र आग्रह के गर्छु भने तपाईँ जेनजीको सरकार हो भनेर स्मरण होस्। यी 72 जना युवाहरूको रगतमा लतपतिएर तपाईँ आज त्यो प्रधानमन्त्रीको सिंहासनमा बस्नु भएको छ। तपाईँमा त्यो अहङ्कार नहोस्। केपीका अहङ्कारको परिणाम तपाईँहरू देख्नु भएको छ, ताजै छ, आलै छ। त्यो भोलि तपाईँमाथि त्यो घटना नघटोस् भन्ने म तपाईँलाई विनम्र आग्रह गर्न चाहन्छु। यो जेनजीको सरकार हुनुपर्छ र यो सरकारले तत्काल अहिले घोषणा गर्नुपर्ने काम, पहिलो काम भनेको अन्तरिम शासन विधान घोषणा गर्नुपर्ने हो। दोस्रो काम भनेको अहिले शहीद तथा अपाङ्ग साथीहरूको लागि राहत मलम के गर्न सकिन्छ भन्ने त्यो गर्नुहोस्। तेस्रो काम भनेको जेनजीमाथि दमन गरिएका शासकहरूलाई तत्काल पक्राउ गरेर कारवाही गर्नुहोस्। तपाईँ मजाक नठान्नुहोस्। सिंहदरबारमा फोटो झुन्ड्याउनको लागि यो क्रान्ति होइन, यो आन्दोलन होइन। यो संविधान जनताले मानेकै छैनन्। यो संविधानले दियो के हाम्रो नेपाली जनतालाई? तपाईँहरूले बनाएको 100वटा न्यायालयले, जुन न्यायालयले तपाईँको यो जनताले न्याय पाउँदैनन्, तपाईँले बनाएको हजारौँवटा हस्पिटलले त्यो हस्पिटलमा गरिब जनताहरूको जीवन पाउँदैन। तपाईँले बनाएका हजारौँवटा शिक्षालयले, विद्यालयले त्यो गरिब जनताले एउटा राम्रो शिक्षा पाउँदैन। त्यस्तो तपाईँले बनाएको संविधान चाहिएको होइन। तपाईँले बनाएको संविधानले निर्मला पन्त जस्ता हाम्रा चेलीलाई न्याय पाउँदैनन्। तपाईँले बनाएको संविधानले गङ्गामाया जस्ता हाम्रा आमाले न्याय पाउँदैनन्। त्यही भएर यो विरोध भएको हो र यो संविधान च्यात्नुपर्छ। साँच्चीकै यो देशमा जेनजीले खोजेको जस्तो अन्तरिम विधान शासन प्रणाली ल्याउनुपर्छ भने यो जेनजीको सरकार हुनेछ, नत्र पुरानो जस्तै 6 महिनाको लागि विश्राम, यो राजनीतिक पार्टीहरूको लागि विश्राम गर्नको लागि यो आन्दोलन भएको होइन। उनीहरू राजनीतिक पार्टीहरू चुनावको तयारी गरून् भन्ने भएको होइन। यो 6 महिना भनेको एउटा विश्वको इतिहासमा लेखिने क्रान्ति हो, यो कुनै आन्दोलन होइन। मान्छेले यसलाई गलत व्याख्या गर्दैछन्।
आन्दोलन हुँदै होइन, एक होइन, दुई होइन, तीन होइन, यो क्रान्ति हो, यो शताब्दी क्रान्ति हो, संसारमा कहीँ नभएको क्रान्ति। एकैचोटि तीनटा पालिका हाम्रा ढलेका छन्। यो न्यायालय पनि ध्वस्त भएको क्रान्ति, तपाईको कार्यपालिका पनि ध्वस्त भएको यो क्रान्ति, व्यवस्थापिका पनि ध्वस्त भएको क्रान्ति, न्यायालय पनि ध्वस्त भएको क्रान्ति र यो सबैलाई रक्षा गर्ने यी भ्रष्टाचारहरूको भ्रष्टाचारै पनि ध्वस्त भएको यो क्रान्ति हो। यो हाम्रा नानी बाबुहरूले लेखेको क्रान्ति तपाईहरूको छातीमा लेखेको छ र भोलिको दिनमा यदि यो कार्यान्वयन गरिएन भने तपाईहरूको छातीमा परेड खेल्ने यो पुस्ता तयार छ। त्यसकारणले म यो सरकारलाई चुनौती सँगसँगै म सल्लाह पनि दिन चाहन्छु, तपाई जिम्मेवार बन्नुहोस् र तपाई आँट गर्नुहोस्। यदि तपाईसँग त्यो ताकत र साहस छैन भने तपाई तुरन्त राजीनामा दिएर जेनजीलाई साँच्चीकै जेनजीको माग सम्बोधन गर्न सक्ने सरकारको गठन होस्।
एउटा नेता थियो, नेतालाई जनताले जिताएर पार्लियामेन्टमा पठायो, ऊ 5 वर्ष फर्केर आएन। अर्को पटक चुनाव हुँदाखेरि फेरि फर्केर आयो। अनि गाउँलेहरू रिसाएर अब यसलाई चाहिँ भोट सोट दिनु हुँदैन, खालि चाहिँ भ्रष्टाचार गरेको छ, आफू कमाएको मात्र हो भनेर भनेको छ। के भने होइन, अब मैले कमाइसकेँ, अब तपाईँहरूको लागि गर्ने हो, अब विश्वास गर्नु तपाईँहरूको लागि गर्छु, अब मैले कमाउने जति कमाइसकेँ, फेरि जा अब ठिकै छ हाम्रो लागि गर्ला भनेर फेरि जनताले भोट दिएछ, फेरि जितेर गएछ, फेरि 5 वर्ष आएन। अब तेस्रो पटक आउँदाखेरि जनता अब यसलाई कुट्नुपर्छ, यसलाई अब यसलाई भोट होइन कि लाठीले कुट्नुपर्छ भन्यो। अनि के भन्छ, होइन पहिलो पटक मैले कमाएँ, दोस्रो पटक कार्यकर्तालाई गरिदिएँ, त्यो हाम्रो रिलेटिभलाई गरेँ, अब तेस्रो पटक तपाईँको लागि हो। यस्ता भन्दै भन्दै 4 पटक 5 पटक यो माननीय भन्छ, यो सांसद भन्छ, मन्त्री भन्छ, प्रधानमन्त्री भन्छ भनेर यो देशमा भइरहेको अवस्थामा हामी बाँचिरहेका छौँ। तपाईँलाई एउटा म यो देशको 3वटा ठुलो पोस्टको कम्पिटिटर थिएँ। राष्ट्रिय परीक्षा बोर्डको जुन हुन्छ नि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, त्यसको कम्पिटिटर थिएँ। दोस्रो बागमती प्रदेश सरकारको सुशासन केन्द्रको कम्पिटिटर थिए। तेस्रो शिक्षक सेवा आयोगको सदस्य कम्पिटिटर थिए। मलाई कहीँ पनि भएन, सबै ठाउँमा चाहिँ मेरो हुन्छ भनेको थियो। एउटा पत्रकारले मलाई के सोध्नुभयो शिक्षा मन्त्रालयमा दरखास्त दिन जाँदाखेरि, सर तपाईँको क्राइटेरिया पुग्छ किन, म त शिक्षक भएर आएको, शिक्षकले त्यहाँ त राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिने चाहिँ क्राइटेरिया पुग्दो रहेछ, मैले मात्र दिएको थिएँ, अरू कसै कुनै शिक्षकले दिएको थिएन। अनि मैले किन नपुग्नु, होइन सर त्यो हुँदैन नि, त्यो मन्त्रीको दाई भाइ पढ्नुपर्छ, गाउँले मैले त्यो बाहेक सबै पुग्छ। आखिर मलाई त्यो तिनटै मध्ये कहीँ पनि भएन, किनभने मैले स्कुलको बाहिर म हेडमास्टर थिएँ, स्कुलको बाहिर बोर्ड लगाएको थिएँ, विद्यालयमा राजनीति गर्नलाई प्रवेश निषेध गरिएको छ। त्यो बोर्ड राखेको भोलिपल्ट वडा अध्यक्षहरूलाई सर हामीले राजनीति गरिरहेको छौँ भन्छ। मैले तिमीलाई त मैले भनेको पनि होइन, किन बनाएको तिमीलाई कहाँ बनाएको छु, जसले गर्छ उसलाई भने हो नि, उसलाई प्रश्न दिँदैन भनेको छु मैले। त्यसैले जबसम्म स्वतन्त्र व्यक्तिहरू अगाडि बढ्दैन तबसम्म हुँदैन। एउटा अर्को म तपाईँहरूलाई भनिदिन्छु, एउटा कहावत थियो, मैले त्यसलाई चेन्ज गरेको छु, if scholars don't go forward we should rule by foolish भन्छ। तपाईँले सुन्नुभयो होला, पढ्नुभयो होला, मैले यसलाई चेन्ज गरिदिएको छु। In the context of Nepal, if a scholar don't go forward we should rule by dishonest and corrupted person. नेपालको सन्दर्भमा के छ भने जाने बुझेका व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू अगाडि बढेन भने हामी बेइमान र यो भ्रष्टाचारीहरूबाट शासित हुनुपर्छ र भइरहेका छौँ। त्यो अवस्थामा हामीले गुज्रिरहेका छौँ। मधेसको अवस्था तपाईँलाई यो महिला साक्षरता धेरै कम छ, करप्सनमा पनि धेरै अगाडि छ, करप्सनमा चाहिँ अगाडि छ, 25% करप्सन चाहिँ मधेस प्रदेशमा त्यो डाटाहरूले देखाएको छ अरू ठाउँभन्दा। तर सङ्घीय भन्छ, के के भन्छ, गणतन्त्र भन्छ, त्यो सङ्घीय के को लागि भएको हो त? योजना बाँड्नको लागि भएको हो त? मन्त्रीको पिए र एकाउन्टेन्टले चाहिँ कमिसन पहिला राख्न लगाउने अनि योजना बाँड्ने, त्यसैको लागि भएको हो त? महिलालाई स्कुलमा नपढाउने त्यसको लागि भएको हो त? जितेको मेयरले आफ्नो घरको अगाडि सडक बनाउने, अरूको घरको अगाडि जसले भोट दिएको छैन उसको घरको अगाडि सडक नबनाउने, त्यसको लागि सङ्घीयता र गणतन्त्र हो त? त्यसैले यी सबैमा परिवर्तन हुनु जरुरी छ। मैले 25 गते एउटा स्टेटस 5 4 5 लेखेको, मैले धेरै कुराहरू आइसक्यो कि स्थानीयदेखि केन्द्रीयसम्मको सबै संरचना चाहिँ यो जुन जनप्रतिनिधिमूलक छ त्यो सबै डिजल्भ गर्नुपर्छ, विघटन गर्नुपर्छ, सबै संवैधानिक नियुक्तिहरू विघटन हटाउनुपर्छ, दलगत न्यायाधीशको जुन नियुक्ति भएको छ त्यो हटाउनुपर्छ, राजदूतको नियुक्तिलाई हटाउनुपर्छ, अनि नयाँ किसिमको संरचनाको आधारमा हामीले अगाडि बढ्नुपर्छ। यसको लागि अन्तरिम संविधान चाहिँ जरुरी छ। अन्तरिम संविधानको लागि पनि मैले एउटा प्रोसेस भनेको थिएँ। हुन त म ल पढेको होइन, म एजुकेसन पढेको, शिक्षा क्षेत्रमा काम गरेको मान्छे हो। अहिले नै भएका विभिन्न व्यक्तिहरू र संलग्न राजनीति या जेनजी भन्नुहोस् जुन भन्नुहोस्, त्यो सबैबाट जाने सुनेका व्यक्तिहरूको एउटा समूह बनाएर अन्तरिम संविधानको मोडेल तयार गर्न लगाउने, भएको संविधानमा केही जन आधार गर्ने छ भने त्यो पनि राखौँ, होइन भने त्यसलाई खारिज भन्नुहोस्, जे भन्नुहोस्, एउटा अन्तरिम संविधान बनाएर बल्ल चाहिँ चुनावमा जानुपर्छ। नत्र अघि नै भनिसकेको त्यो किन त्यो चेन्ज गरेर यही संविधानको आधारमा भयो भने त त्यही हो, फेरि 5 पटक 6 पटक भ्रष्टाचारले गर्ने, भोज भतेर हुने, नातावादमा हुने, कृपावादमा हुने, पैसा बाँड्ने, त्यो सबै त्यही रहन्छ। त्यसले गर्दाखेरि यी सबैलाई परिवर्तन गर्नको लागि नयाँ किसिमको संरचना हामीलाई चाहिन्छ, नयाँ किसिमको संविधान हामीलाई चाहिन्छ। प्रत्येक नागरिकको अधिकारलाई सुनिश्चित हामीले गर्नुपर्ने जरुरी छ। सबैले आफू नेपाली हो भने गर्व गर्ने चाहिँ बनाइदिनु पर्ने हुन्छ। तर यहाँ त के भएको रहेछ भने इन्टरनेसनल एउटा तपाईँले न्युजमा सुन्नुभयो होला, Nepal is ruled by corrupted group of person भनेर एउटा अन्तर्राष्ट्रिय न्युज एजेन्सीले आधा घन्टाको न्युज दिएको थियो। संसारभरि चाहिँ व्याप्त छ कि भ्रष्टाचारीहरूले यो शासन चलाइरहेको थियो, चलाइरहेको छ।
सेप्टेम्बर 8 र 8को चाहिँ जुन हाम्रो यो जेनजीको प्रदर्शन भयो, त्यो प्रदर्शन हुनुको पछाडि यिनै कुराहरू छ जुन सबैलाई थाहा छ। र यो वास्तवमा शक्ति केन्द्रहरू भन्छन् नि हामीले, यो नेपाल चाहिँ एकदम सेन्सिटिभ जोनमा छौँ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ क्या। यो चाहेर पनि नचाहेर पनि हामी चाहिँ यो सेन्सिटिभिटीबाट चाहिँ बाहिर जान सक्दैनौँ। यो हामी एकदम सेन्सिटिभ जोनमा छौँ। किन सेन्सिटिभ जोनमा छौँ भन्ने चाहिँ जस्तो अहिले विश्वमा चारवटा शक्ति केन्द्र जुन हामी मान्छौँ है, पश्चिमका शक्ति केन्द्रलाई युएसलाई मान्दा र युरोपलाई मान्दा, चाइनालाई र इन्डियालाई मान्दै गर्दाखेरि we are in sensitive zone भनेर हामीले स्वीकार्नुपर्छ क्या।
यो जेनजी आन्दोलन चान्चुने आन्दोलन होइन, किनभने दशकौँदेखि एउटा कुनै राजनीतिक दलको भागबण्डामा सत्ताको लिप्तमा बसिरहेको दलहरूको शासन प्रणालीबाट वाक्क दिक्क हैरानी भएर चाहिँ युवा पुस्ताहरूको चाहिँ एउटा आक्रोश हो, यो पीडा हो, छटपटी हो। यो देशमा चाहिँ एउटा युवा पुस्ताले यो देशमा केही गर्छु भन्दाखेरि यहाँ यो देशको चाहिँ राजनीतिक प्रणालीबाट हो अथवा नेतृत्वहरूबाट हो अथवा प्रशासनिक क्षेत्रबाट हुने झन्झटिलो प्रक्रिया होस् अथवा यो देशमा चाहिँ एउटा केही गर्ने उत्साह बोकेका युवालाई सधैँभरि चाहिँ डिमोटिभेट गरिने एउटा प्रणालीको आक्रोश हो। यो आक्रोशलाई हामीले चान्चुने रूपमा लिनु हुँदैन। यो आक्रोशबाट जुन खालको चाहिँ एउटा युवा साथीहरूले ज्यान गुमाउनु भएको छ, जुन साथीहरूले चाहिँ आफ्नो देशको लागि चाहिँ आफ्नो प्राण त्याग्नु भएको छ, उहाँ साथीहरूको रगतको हामीले हिसाब किताब पनि राख्नुपर्छ। उहाँहरूको रगतको मूल्यलाई बुझेर अब आउने नेतृत्वले त्यो रगतको मर्मलाई बुझेर चाहिँ जुन हिजोको दिनमा जुन राजनीतिक दलबाट चाहिँ अन्याय अत्याचार भएको थियो, जुन भ्रष्टाचारको लिप्तता थियो, त्यसबाट चाहिँ एउटा युवामा जुन खालको फ्रस्ट्रेसन आएको थियो, एउटा पोलिटिकल सोफोकेसन थियो, जुन मास फ्रस्ट्रेसन थियो, त्यो मास फ्रस्ट्रेसनलाई अबको दिनहरूमा जुन आउने नेतृत्व छ त्यसलाई फेरि दोहोऱ्याउनु नपरोस्। किनभने यसबाट चाहिँ धेरैजनाले चाहिँ डरै पनि सक्नु भएको छ होला। किनभने युवाहरूले अब धेरै सहन सक्दैन। एउटा युवाले यो देशमा केही गरेर खान्छु भन्दाखेरि उसलाई यो देशमा बस्ने वातावरण छैन, किनभने ऊ राजनीतिक दलको यदि सदस्य भएन भने, एउटा मानिस जन्मिने बित्तिकै कुनै राजनीतिक दलको सदस्य भइहाल्नु पर्ने, कुनै राजनीतिक पार्टीको झोले भइहाल्नु पर्ने, कसैको दैलो ढुक्न जानै पर्ने, कसैलाई नमस्ते गर्नै पर्ने, कसैको चाकडीमा एउटा युवा अवस्था जुन जोस जागर उत्साह बोकेर एउटा युवा अवस्थामा हामीले संसार पल्टाउन सक्छौँ। विश्वका धेरैवटा परिवर्तनहरू युवाकै कारणले भएको छ। यदि देश सक्षम सबल बनाउने हो भने युवाकै भूमिका महत्त्वपूर्ण हुन्छ। एउटा महत्त्वपूर्ण उमेरको युवालाई चाहिँ कसैको दैलोमा ढुक्ने र कसैको दासी बनाउने यो प्रथाको आक्रोश हो। युवा आक्रोश मात्र बोक्न सक्दैनन्, उनीहरूसँग एउटा चेतनशील, विवेकी र केही गर्नुपर्छ भन्ने ऊर्जा पनि छ। यो ऊर्जालाई हामीले बचाउनुपर्छ। यो युवालाई को ऊर्जालाई चाहिँ हामीले विकास र समृद्धिमा परिणत गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जुन जेनजी आन्दोलनबाट आइसकेको यो परिणाम छ र त्यो परिणामले चाहिँ अबका दिनहरूमा हामीले भ्रष्टाचार मुक्त देश नेपाल हुनुपर्छ। यो देशमा हरेक नागरिकहरूले एउटा जीवनयापन सहज तरिकाले बाँच्ने मात्र नभएर हामीले स्ट्यान्डर्ड लाइफ पनि सर्भाइभ गर्न सक्छौँ। त्यसको लागि नेतृत्वले सही तरिकाले चाहिँ नेतृत्व लिन सक्नुपर्ने हुन्छ।
यो देशमा तीव्र राजनीतिकरण थियो, तलदेखि माथिसम्म कुनै पनि निकायहरू छोडिएको थिएन। आज स्वतन्त्र समूहको माग पनि तपाईले देख्नु भएको छ, विभिन्न राजनीतिक नियुक्तिहरू भएको छ, विगतमा त्यसलाई खारेज गर्नुपर्दछ। स्थानीय तहको एउटा टोलकै कुरा गर्दा पनि के क्लब, के खानेपानी संस्था, के क्रियापुत्री भवन, के सामुदायिक भवन, जुनसुकै क्षेत्रमा पनि राजनीतिक दलको तर्फबाट स्थानीय स्तरमा नेतृत्व गर्ने, खानेपानी हुँदाहुँदा क्रियापुत्री भवनलाई शुद्ध राजनीति गर्ने परिपाटी केन्द्रमा देख्नु भएको छ। न न्यायालय न संवैधानिक सम्पूर्ण निकाय, अख्तियार, सबै निकाय, नेपालको कर्मचारी तन्त्र, सबै क्षेत्र, शिक्षक, विद्यार्थी, हामी पत्रकार भनौँ, कानुन व्यवसायी भनौँ, सबै क्षेत्रलाई छोडिएको छैन। जहाँ पनि सङ्गठन गरिदिइहाल्ने, राजनीतिक दलले आफ्नो भातृ सङ्गठन निर्माण गरिहाल्ने, जनताको आवाज र घाँटी निमोट्ने काम चाहिँ एकाएक भयो। जनताले वास्तविक रूपमा परिवर्तन चाहेका थिए र मैले त्यही दिन जब सम्झौता भयो, सम्झौता जेनजीको नाउँमा चाहिँ एकजना व्यक्तिलाई लगियो, तपाईँलाई थाहा छँदैछ। हुन त जेनजी भनेको एउटा पुस्ता हो, त्यहाँ धेरै समूहहरू थिए, सयौँ समूहहरू थिए र त्यसमा वार्ता गर्ने अथवा यो देशमा निकास दिनुपर्छ भनेर निकासकर्ता तत्कालीन अहिलेका प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीजी हुनुहुन्थ्यो, उहाँ न्यायमूर्ति हुनुहुन्थ्यो, उहाँ एकदम बोल्ड र निडर व्यक्ति पनि हो यो देशको। त्यसै गरी अहिलेका कानुन मन्त्री हुनुहुन्थ्यो ओम प्रकाश अर्याल, उहाँ पनि कानुनविद हो, कतिपय उहाँको चाहिँ धेरै निर्णयहरू पनि राम्रो थियो। उहाँहरूले यो देशलाई सही मार्गमा लानुहुन्छ र यो देशलाई चाहिँ अब सही पद्धतिमा लानुहुन्छ। संविधानका चाहिँ जति पनि खराबीहरू सुधार गर्नुपर्ने पक्षहरू जनताको, युवाहरूको माग थियो, त्यसलाई सम्बोधन गर्नुहुन्छ र कानुन सम्मत त्यो ढङ्गमा पुर्याउनुहुन्छ भन्ने जनताको अपेक्षा थियो। तर भोलिपल्ट हामीहरूलाई बिहान सम्झौता भइसकेपछि जब प्रधानमन्त्री हुनुभयो, तत्कालीन रूपमा म आफैले अभिव्यक्ति दिएको थिएँ र भोलिपल्टै राष्ट्रपतिले पनि पत्र जारी गर्नुभएको थियो, यो संविधानलाई म सुरक्षित तरिकाले, यो संविधानमा केही नहुने गरी, यही संसदीय व्यवस्था रहने गरी, अहिलेकै निर्वाचन प्रणाली रहने गरी मैले चुनावी सरकारको मात्र उहाँलाई जिम्मेवारी दिएँ भनेर उहाँको पत्र आएको अवस्था र यो संशयपूर्ण पत्र आयो, प्रधानमन्त्रीज्यू तपाईँले राष्ट्रको नाउँमा सम्बोधन गर्नुहोला, यसलाई निकास क्लियर पार्नुहोला, तपाईँ के प्रधानमन्त्री चुनाव गर्नको लागि मात्र प्रधानमन्त्री हो त? पुरानै निर्वाचन प्रणाली अन्तर्गत, पुरानै निर्वाचन अन्तर्गत चाहिँ चुनाव भयो भने पुरानै दलहरू आउने हो, पुरानै सिस्टम आउने हो। अहिले एउटा प्रधानमन्त्री हुन पनि अथवा बहुमत प्राप्त गर्न 6-7 दल चाहिँ मिलेर चाहिँ सरकार बनाउनु पर्ने अवस्था, फेरि भोलिको सरकार यही जनताले यही रोजेको हो त? अहिले तपाईँको धेरै कुराहरूमा जस्तै 5-6 वटा मैले क्याटेगोरी रूपमा हेर्दा अहिले 5 वटा समस्या छ मुलुकमा समाधान गर्नुपर्ने। एउटा यो देशमा प्रत्यक्ष निर्वाचित हामीलाई राष्ट्र प्रमुख चाहिएको छ, तर एउटा यो सँगसँगै त्यसलाई ब्यालेन्स गर्नको लागि निर्णय अधिकार भनेको जनतामा दिनुपर्दछ। त्यो हुनाले अब हामीले एउटा निर्वाचन क्षेत्रमा 20-25 हजार जितेको व्यक्ति प्रधानमन्त्री हुने होइन, देशैले रोजेको व्यक्ति यो देशको प्रधानमन्त्री अथवा राष्ट्र प्रमुख हुनुपर्छ भन्ने माग हो। त्यो भयो भने उसले निष्पक्ष रूपमा काम गर्न सक्छ भन्ने एउटा माग हो। अर्को माग युवाहरूको यो देशमा परिवर्तनको लागि अहिले प्रदेश संरचना जुन खालको छ, जुन खालको सङ्घीयताको मोडेल छ, अहिले नेपालमा 3 तहको सरकार, एकजना व्यक्तिले 3वटा कोट लगाउने जस्तो त्यस्तो खालको चाहिँ सङ्घीयता नेपालमा लागू गरिएको छ। हिजो एउटा निकायमा जनताका काम हुन्थ्यो भने आज 3वटा निकायमा जानुपर्छ, 4वटा 5वटा निकायमा जानुपर्छ। के सङ्घीयता त्यही खालको सङ्घीय प्रणाली हामीले खोजेको हो। आज सङ्घीयताको टोटल बजेट प्रदेश सरकारको हेर्नुहोस् सबै उपभोक्ता समिति मार्फत हुन्छ। राजनीतिक दलका कार्यकर्ताहरूले भागबन्डा गरेर चाहिँ त्यो बजेटलाई चाहिँ मिसयुज गर्छन्। आज स्थानीय तहमा अत्यन्तै भ्रष्टाचार भएको छ, त्यसलाई कारबाही गर्ने मेकानिजम केन्द्रीय सरकारसँग नहुँदो रहेछ, किनकि केन्द्रीय सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको लागि एउटा आदेश दिन नसक्ने रहेछ। किन भन्दा प्रदेश सरकार र स्थानीय सरकार भनेको छुट्टै सरकार हो, त्यो सरकारलाई हामीले हस्तक्षेप गर्न मिल्दैन भनेर भन्ने रहेछ। म आफैले पनि कतिपय कुराहरू विगतमा लगेको थिएँ। अर्को कुरा भनेको नेपालमा भएको तीव्र राजनीतिकरण, नेपालको संवैधानिक निकाय, अघि नै यहाँ भर्खर मागपत्रमा नै आयो, कूटनैतिक निकाय, सबै दूतावासहरू, नेपालको कर्मचारी प्रशासन, कर्मचारी तन्त्र, नेपालको सबै क्षेत्र, शिक्षा क्षेत्र, प्राध्यापन क्षेत्र, विद्यार्थीको क्षेत्र, पत्रकारको क्षेत्र, कानुन व्यवसायको क्षेत्र, त्यो सबै निष्पक्ष हुनुपर्ने, जनताको हुनुपर्ने क्षेत्र हो। त्यसलाई चाहिँ स्वतन्त्र गर्नुपर्ने कुरा, ट्रेड युनियनहरू चाहिँ खारेज गर्नुपर्ने कुराहरू त्यसैमा आउँछ। अर्को कुरा भनेको सांसद भनेको नीति निर्माण गर्ने थलो हो, त्यसमा चाहिँ एउटा विज्ञहरू मात्र जाने थलोको रूपमा बनाउनु पर्छ। तपाईँले विगतमा देख्नु भएको छ, एउटा संसदले, म छोटकरीमा टुङ्ग्याउँछु, एउटा संसदले एउटा मात्र कानुन पास गर्यो, त्यो हामीले चाहेको हो होइन नि। त्यो हुनाले संसद चाहिँ नीति निर्माणको थलोको रूपमा चाहिँ विकास हुनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको स्थानीय निकाय भनेको दलविहीन र स्वतन्त्र हुनुपर्दछ। आज घर घरमा फुटाउने काम भएको छ, भाइ भाइ फुटाउने काम भएको छ। आज टुटफुट र विभाजनमा आधारित समाजको व्यवस्था र बीजारोपण निर्माण गर्ने काम भएको छ। त्यसले गर्दा हामीहरू बीच नै वैमनस्यता सिर्जना भयो, नेपाली नेपाली बीच वैमनस्यता सिर्जना भयो। त्यो कुराहरूलाई सम्बोधन गर्नु पर्थ्यो। त्यो सम्बोधनको उपाय भनेको संविधान, तत्कालीन रूपमा संविधान संशोधन थियो। र तपाईँ विश्वको इतिहास हेर्नुहुन्छ भने यो परिवर्तनपछि आएको, क्रान्तिपछि आएको परिवर्तनमा पुरानो सत्ता र परिवर्तनकारी बीच सम्झौता हुन्छ। पुरानो सत्ताका अवशेषहरू, धेरै नराम्रा अवशेषहरू, विकृत अवशेषहरूलाई ढालिन्छ र यो देशमा विशुद्ध रूपमा परिवर्तन आउँछ। तर मैले भने यो परिवर्तनको सुरुमै घाँटी निमोट्ने काम भयो। पुरानै सत्ता, पुरानै संविधान, संविधानकै कुरा गर्दा यो अब अपरिवर्तनीय संविधान होइन। एउटा डिक्चे कुच्चिसकेको छ भने त्यो डिक्चे ठिकै हो, त्यही डिक्चे नै हामीले कायम गर्नुपर्छ, त्यसैमा भात पकाउनु पर्छ सधैँ भन्ने होइन। त्यो डिक्चेलाई चाहिँ हामीले चाहिँ पगालेर नयाँ डिक्चे बनाउन पनि सक्छौँ। यही संविधानको कुरा गर्दा यो पनि परिवर्तनबाट आएको संविधान हो। यो संविधानको 80-85% राम्रा पक्षहरू छ, त्यसलाई राख्न सकिन्छ र अहिले परिवर्तनका यी 5-6 वटा मुद्दाहरू थपेर राम्रो संविधान बनाउन सकिन्छ। त्यसको लागि सुरुमा अन्तरिम संविधान जारी हुनुपर्थ्यो राष्ट्रपतिबाट यो संविधान निष्क्रिय गरेर। त्यस पछाडि यो सबै कुराहरू चाहिँ यो संविधान चाहिँ निष्क्रिय हुन साथ अहिले प्रदेश संसद प्रदेश रहने थिएन, स्थानीय तह स्वतन्त्र हुने थियो, यो जनताका मुद्दाहरू सम्बोधन हुने थियो र संशोधनका मुद्दाहरूमा केही समय एक्सर्साइज गरेर जनताका मागहरू प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख लगायतका माग सहितको संविधान जारी भइसकेपछि मात्र यो देशमा चुनाव हुनुपर्ने थियो। अब यो मुलुक एउटा दुष्कर चक्रमा फसेको छ, झन दलदलमा फसेको छ। यो देशमा स्थिरता स्थायित्व होला भनेर जनताको जुन खालको परिवर्तनको अपेक्षा थियो त्यसलाई दबाउन खोजिएको छ। त्यो हुनाले हामी सबै नेपालीहरू जागरुक हौँ, सबैले आफ्नो क्षेत्रबाट आवाज उठाउँ र यो परिवर्तन नगरी यो परिवर्तनलाई एउटा निष्कर्षमा नपुर्याई हुँदैन। यो अधुरो परिवर्तन भएको छ। हिजोको भन्दा केही राम्रो कुराहरू त भएको छ, तर अपुरो परिवर्तनलाई दसैँ तिहार पछाडि हामी पूर्ण गर्न सबै आम नागरिकहरू लागौँ।
सरकारको नाम नागरिक सरकार हो। नागरिक सरकारको प्रमुख एजेन्डाको रूपमा राष्ट्रपतिले दिएका केही एजेन्डाहरू छन्, त्यसलाई उहाँहरूले बोक्नु भएको छ। नम्बर 1 मा आगामी फागुन 21 गते चुनाव गर्ने, यो जेन्जीको के माग थियो? 84मा हुने चुनाव 83मा वा भनौँ 82को अन्त्यमा पुर्याउने चुनावको चक्रभित्र अर्को एउटा चुनावको परिक्रमा थियो होइन? जेन्जीका साथीहरू सचेत हुनुहोस्, तपाईँहरूको माग केवल चुनावी परिक्रमा होइन, परिवर्तनको आकांक्षा थियो, प्रणालीमाथि हामीले सुधार गर्नुपर्छ भन्ने तपाईँहरूको माग थियो। आज त्यो माग नागरिक सरकारले बिर्सेको छ, भुलेको छ। यसमा तपाईँहरू सचेत हुनुपर्छ। त्यो सचेतताको लागि पनि हामीले महसुस गर्यौँ कि हामी नागरिक सरकार समाजले अब त्यो समुदायलाई हामीले जागरुक गर्नुपर्छ र सम्भवतः मार्गदर्शन गर्ने सन्दर्भमा पनि हामी जागरुक हुनुपर्छ भन्ने लाग्यो र हामी यहाँ अहिले भेला भएका छौँ।